विजय प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह सलाम। हालेलुया। सुन्न तयार छ नि हैन? ढिला नगरिकन धेरै लामो बोल्ने छैनौँ, आज अलिकति छुनेछौँ, ताकि अस्ति मैले रेजरेक्सनको बारेमा, पुनरुत्थानको बारेमा मैले तपाईँलाई बताउँदै थियो। आज त्यही कुरा अस्ति तपाईँले याद गरेकै गरेन, मैले अलिकति महिमाको बारेमा छोएको थियो। आज महिमा भन्ने के हो भन्ने कुराहरू आज अलिकति पुनरुत्थान पछिको जीवन चाहिँ महिमा हो र महिमाको जीवन चाहिँ कस्तो खालको जीवन हुन्छ भन्ने खालको कुराहरू हामीलाई सहायता गर्नुहुनेछ। र आज ग्लोरी, आज तपाईँ र म यहाँ किन आउनुभएको त? चर्चमा हामी किन आउनुभएको छ? आखिर सबैले भन्थ्यो परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको महिमा गर्नलाई। हालेलुया। आज तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको उद्देश्य चाहिँ उहाँको महिमा गर्नलाई हो, उहाँको उपस्थितिलाई खोज्नलाई हो, उहाँसँग उहाँले चाहेको जस्तो जीवन जिउनलाई हो। आमेन। त्यसैले आज महिमा भन्ने शब्द चाहिँ आज अलिकति हामी त्यसैले हामी डाइरेक्टली हामी हेरौँ। यशायाको 43 को 7 पदमा मानिसलाई चाहिँ परमेश्वरले आफ्नै प्रतिस्वरूपमा चाहिँ भनौँ न आफ्नै अनि आकारमा चाहिँ मानव जातिलाई चाहिँ आफ्नो महिमा गर्नको निम्ति चाहिँ सृष्टि गर्नुभएको हो भन्ने कुरा चाहिँ यहाँ हामीले यशायाको पुस्तक 43 को हामी 7 पदमा हामी पाउँदछौँ। हामी पढ्नेछौँ यशायाको पुस्तक 43 को 7 पदमा, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नि रचेर बनाए भनेको छ। आमेन। आज मानव जातिलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो महिमाको निम्ति आफ्नै प्रतिरूपमा आफ्नै आकारमा उहाँले तपाईँ र मलाई बनाउनु भएको छ। आमेन, आमेन। भनेपछि चाहिँ त्यो महिमा बोक्ने व्यक्तिहरू चाहिँ कस्तो खालको हुनुपर्छ भन्दै गर्दा प्रेम बोक्ने व्यक्तिहरू, त्यसको जीवनमा चाहिँ शान्ति बोकेको हुनुपर्छ। किनभने त्यो परमेश्वरको महिमा हो नि त, परमेश्वरको चरित्रलाई बोक्नुपर्ने व्यक्तिहरू हो नि त। प्रियहरू, बुझ्दै हुन्छ? हामीलाई देख्दै गर्दा मानिसहरू खुसी हुनुपर्छ, त्यो चाहिँ परमेश्वरको महिमा हो। हालेलुया। परमेश्वरको वचन त्यतिकै भनेको छैन कि तिमीहरूले बोल्दै गर्दा मानिसहरूले अनुग्रह मिलोस्, सहायता मिलोस् भन्छ। त्यो परमेश्वरको महिमा बोक्ने व्यक्तिले मात्रै गर्न सक्छ मेरो प्रियहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? महिमा भन्ने शब्द चाहिँ अब चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको महिमाले नभरिसम्म तपाईँ र म स्वतन्त्र हुँदैनौँ। बुझ्दै हुनुहुन्छ त प्रियहरू? परमेश्वरको महिमा कतिखेर भर्छ भन्दै गर्दाखेरि नि हामी आफ्नो पापहरू मानिलिकन उहाँको उपस्थितिमा उहाँको नाउँलाई हामी जब धन्यवाद चढाउँदै जान्छौँ नि उहाँको महिमाले भर्न सुरु गर्छ। हामी भित्रको हरेक खराब कुरालाई परमेश्वरले निकालिकन तपाईँ र मलाई असल कुराले भर्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 19 को 1 पदलाई हामी पल्टाउनेछौँ। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँको हातको सिपको घोषणा गर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले भनेको छ। आकाशले, यो आकाश चाहिँ मानिसले बनाएको हो त? होइन। कसले बनाएको त? परमेश्वरले। अनि कसको महिमा देख्छौँ भन्दाखेरि आकाशले देख्दै गर्दा पनि हामीले परमेश्वरको महिमालाई देख्छौँ। आज घामलाई देख्दै गर्दाखेरि पनि होइन, हामीले परमेश्वरको महिमालाई देखिरहेको हुन्छ। किनभने परमेश्वरले नै बनाउनु भएको घाम अनि रातमा चाहिँ भनौँ न तारा, भनौँ न जुन, परमेश्वरले नै बनाउनु भएको कुराहरू हामी थाहा गर्छौँ प्रियहरू। आज त्यो महिमा बोक्ने व्यक्तिहरू आज हामी भएको छ। पुरानो करारमा चाहिँ त्यो महिमा चाहिँ अलग्गै रीतिले चाहिँ परमेश्वर चाहिँ इजरायली जातिसँग बोल्थ्यो। अब त्यो नयाँ करारको महिमा चाहिँ हामीले आफैभित्र बोक्छौँ। त्यो परमेश्वरको महिमालाई हामी बोकेर हिँड्छौँ। परमेश्वरको महिमा हामी भित्र छौँ। त्यो महिमालाई कतिको फ्लास गर्दैछौँ, कतिले फ्लास गर्दैछौँ, कतिले गर्न सकेको छैन। किन भन्दै गर्दा नि आज हामीले कतिपय परमेश्वरको महिमाको कुरा भन्दा नि परमेश्वरको महिमा रहितको कुरा बोल्छ, त्यो महिमालाई मार्ने कुराहरू हामी बोल्छौँ ज्यादा। बुझ्दै हुन्छ? महिमा, परमेश्वरको महिमाको कुराहरू बोल्नलाई तपाईँ र मलाई परमेश्वरले चाहिँ आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको हो। परमेश्वरले मानव जातिलाई चाहिँ नि उहाँले बोलाउँदै गर्दा सुन्ने किन भन्नुभएको भन्दा आफ्नै महिमाको निम्ति। बुझ्दै हुनुहुन्छ? ताकि परमेश्वरले बोलेको कुरा हामी सुन्न सकौँ र परमेश्वरले भनेको अनुसारको जीवन जिउन सकौँ, उहाँले चाहेको जस्तो जीवन जिउन सकौँ भनेर आज हामीलाई चाहिँ उहाँले आफ्नै प्रतिरूपमा आफ्नै महिमाको निम्ति तपाईँ र मलाई आफ्नै आकारमा के भन्नुभएको छ, तपाईँ र मलाई असल तरिकाले चाहिँ बुझाकी ज्ञानी पुरा होइन, पुरा विवेकशील व्यक्तिहरू बनाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? आज तपाईँ र म संसारमा त्यो संसारको त्यो भौतिक दुनियाँमा हिँड्दै गर्दा पनि ती मानिसहरूले जसले प्रभुलाई चिनेको छैन तिनीहरूले आज प्रभुको महिमा देख्नुपर्छ। तपाईँ र मेरो प्रेमको महिमा देख्नुपर्छ। तपाईँहरू सहनशीलताको भनौँ न एउटा उनीहरू निराशा हुँदै गर्दा पनि आशा दिने त्यो महिमा देख्नुपर्छ। हालेलुया। त्यो महिमा चाहिँ यति सुन्दर छ नि, निस्वार्थ महिमा।
अरूको दुःख देख्नै हुन्न, प्रार्थना गरिहाल्छ, गोजीमा के छ भनेर थाहा हेरिहाल्छ अनि दिन सुरु गरिहाल्छ। किन परमेश्वर चाहिँ दिने परमेश्वर हुन्छ। आमेन, हालेलुया। आज तपाईँ म मण्डलीमा आएको चाहिँ किन भन्दै गर्दाखेरि नि हामी परमेश्वरको महिमाले भर्नुको निम्ति आएको प्रिय, बुझ्दै हुनुहुन्छ? परमेश्वरको महिमाले भर्यो भने नि आज हाम्रो नजिक नजिक भएको मान्छेहरू पनि निको हुन सुरु गर्छ। परमेश्वरको महिमा बुझेको व्यक्तिहरूको छेउमा उभिएको व्यक्तिहरू चाहिँ आज तिनीहरू प्रभुलाई नचिने पनि तिनीहरू निको हुन थाल्छ, किनभने तपाईँले चाहिँ परमेश्वरको महिमा बुझेको कारणले गर्दा। परमेश्वरको महिमाले चाहिँ मानिसलाई नि विजयतिर डोर्छ मेरो प्रियहरू। हामी एकचोटि प्रस्थानको पुस्तक 40 अध्यायको हामी अनि 34 देखि 38 सम्म हेर्नेछौँ। पुरानो करार परमेश्वर कसरी बोल्नुहुन्थ्यो भन्ने कुराहरू आज अलिकति हामी हेर्नेछौँ। आज धेरै त्यति बोल्ने छैनौँ, कारण चाहिँ हाम्रो सेवाका अन्ततिर पनि धेरै छ यसपछि पनि। ओके, यहाँ शीर्षकमै छ परमप्रभुको महिमा भन्ने कुराहरू यहाँ बताएको छौँ है। 34 देखि म 38 सम्म पढ्नेछौँ। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेन, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि आफ्नो सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्यो तब इजरायलीहरू अघि बढ्थे भन्ने कुरा यहाँ स्पष्ट रूपमा भनेको छ। हेर्नुहोस् न, कतिपय तपाईँहरू मलाई थाहा छ कि मोशाले पनि परमेश्वरको प्रत्यक्ष परमेश्वरको उपस्थितिमा जान नसकेको कारणले गर्दा मोशासँग पनि परमेश्वर चट्टानको पछाडि भएर बोलेको छ। प्रियहरू, बुझ्दै हुन्छ? आज हामी अलिकति यताउता हुँदै गर्दा ढल्ला ढल्ला गर्छ, त्यो परमेश्वरको महिमा तपाईँ मेरो जीवनमा ओर्लिएको कारणले गर्दा हो। बुझ्दै हुनुहुन्छ? किनभने तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुँदैछ भने हामी किन आउँछौँ यहाँ भने हामी पवित्र हुन आउँछौँ। त्यो परमेश्वरको पवित्रले भर्दै गर्दा हामी भित्रको त्यो भन नि त्यो सबै फोहोरहरू चाहिँ के हुँदै गएछ, रिमुभ हुँदै गइरहेको हुन्छ। बुझ्दै हुन्छ? अनि हामी तपाईँ र म चाहिँ परमेश्वरको महिमातिर अघि बढिरहेको हुन्छौँ। हाम्रो जीवनमा परमेश्वरको महिमा हुनु भनेको नि संसारबाट अलगको जीवन जिउनु, पापको जीवनबाट चाहिँ विजयको जीवन भन, पवित्रताको जीवनतिर लम्किनु हो मेरो प्रियहरू। तपाईँले आफ्नो इच्छाहरू पुरा गरेर परमेश्वरको महिमा हुँदैन, तर परमेश्वरको इच्छा पुरा गरेर मात्रै परमेश्वरको महिमा हुन्छ। परमेश्वरको इच्छा अनुसारको जीवन जिए मात्रै परमेश्वरको महिमा हुन्छ। मुखले चाहिँ परमेश्वरको महिमा होस् महिमा होस् भन्दा काम त अर्कै गर्यो भने महिमा हुँदैन प्रियहरू। तपाईँ मलाई थाहा हुनुपर्छ मेरो प्रियहरू। अनि जबसम्म त्यो बादल उठ्दैन थियो इजरायलहरू अघि बढ्दैन थियो, किनभने परमेश्वरको महिमा बिना उनीहरू जाँदैन थियो। अनि मोशाले पनि एक प्रकारले के भनेको छ, जो त्यो समयमा दुध र मह बग्ने देशहरू दिन खोज्दै गर्दाखेरि त्यो समयमा प्रतिज्ञाको देशहरू भन्दै गर्दा मोशाले एक प्रकारले के भनेको छ, प्रभु तपाईँको उपस्थिति बिना हामीलाई नलाग्नुहोस्, जस्तो सबै कुरा भरिपूर्ण भने हामी जान्न, तपाईँको उपस्थिति जहाँ छ त्यहीँ मात्र हामी बास गर्न चाहन्छौँ, तपाईँ बिना सबै कुरा फिका हो भनेर चाहिँ मोशाले भनेको कुराहरू हामी पाउँदछौँ। परमेश्वर बिनाको जीवन नि जतिसुकै धन्यता भए पनि काम छैन, बुझ्दै हुनुहुन्छ? जतिसुकै सबै कुराले भरिपूर्ण भए पनि काम छैन। काम किन छैन? केही समयको लागि भौतिक जीवनमा काम छ होला, होइन? बुझ्दै हुनुहुन्छ? केही समयको लागि हामीलाई सुख होला, बुझ्दै हुनुहुन्छ? तर यसपछिको जीवन, आउने जीवन, त्यो आत्माको जीवन, आत्माको दुनियाँ जुन दिन तपाईँ मरेर जान्छ नि, परमेश्वरको अगाडि जाँदै गर्दा नि तपाईँ म जाने चाहिँ कहाँ हो? त्यो नरक कुण्डमा हो, त्यो आगोमा हो, कहिले पनि नदन्किएको आगोमा हो। हेर्दै गर्दा चाहिँ हामी पहिला सबैजना ब्याकग्राउन्ड हिन्दूबाटै आएको व्यक्तिहरू हौँ, हामीले यो कुराहरू डिनाइ गर्न मिल्दैनौँ। हामी पनि त्यही 33 करोड देवी देवतालाई पहिला पुज्ने व्यक्तिहरू नै थियौँ हामी कुनै समयमा। अनि मैले चाहिँ त्यो कस्तो खालको मान्छेहरू भन्दाखेरि सबै त्यो अशान्ति आत्माहरूलाई चाहिँ आउँदै गर्दा उनीहरूलाई पुज्दै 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 नाम मात्रै दिएर गएको रहेछ कि, यसो विचार गर्दै गर्दा, बुझ्दै हुनुहुन्छ? मानिसहरू अशान्ति हो त्यो आत्मा त्यो त्यही घरकै सदस्य मर्दै गर्दा के के अब भनौँ न घरमा अस्वास्थ्यको जीवन बिमारी हुन थाल्यो भने त्यसैको नाम के के चढाउने, त्यसलाई चाहिँ भगवान् बनाउने, त्यसलाई चाहिँ के बनाउने, अनि चढाएर के गर्ने, भोग दिएपछि चाहिँ निको हुने प्रथा चाहिँ पहिला रहेछ। तर आज तपाईँ र म चाहिँ परमेश्वरको भरपुरी उपस्थितिमा अलरेडी विजय पाएको ती हरेक अन्धकारका शक्तिहरूबाट तपाईँ र मलाई विजय दिएको परमेश्वरको उपस्थितिमा त्यो महिमामा तपाईँ र म जीवन जिउँदैछु। आमेन। तपाईँ लुगा किन्छौँ आफ्नो महिमाको निम्ति, आफ्नोलाई सुन्दर देख्नको लागि किन्छौँ, बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ आफ्नो महिमाको लागि, आफ्नो सोखहरू पुरा गर्नुको लागि किन्छौँ। आज हामी मेकअप किन गर्छौँ? अरूलाई आकर्षण गर्न, आफ्नो महिमा देखाउनको लागि। तर हामी परमेश्वरको वचनभित्र किन जिउँछौँ? परमप्रभु परमेश्वरको महिमा प्रकटीकरण हुनुको निम्ति जिउँछौँ। Hallelujah, praise the Lord.
त्यसैले मेरो प्रियहरू, आज हामीलाई थाहा हुनुपर्छ हामी परमेश्वरको महिमाको निम्ति सृष्टि गर्नुभएको व्यक्तिहरू हौँ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको महिमाको निम्ति सृष्टि भएको व्यक्तिहरू हौँ भने चाहिँ परमेश्वरको इच्छा अनुसारको पाइलामा हामी चल्नुपर्छ मेरो प्रियहरू। मुखले एउटा प्रार्थना, जीवन अर्को जिए हुँदैन मेरो प्रियहरू। म आज सुलेमानी मण्डली जाँदैछ भने मैले सुलेमानी मण्डली आइपुग्ने बाटो पक्रिनुपर्छ। सुलेमानी मण्डली जान्छु भनेर मैले उतातिर अन्त भनौँ न अन्त अर्कै ठाउँतिर गएँ भने म पुग्दैन। बुझ्दै हुन्छ? हाम्रो जीवन चाहिँ त्यस्तै भइरहेको छ। बोलाउने परमेश्वरलाई हामी हिँड्ने अर्कै ठाउँ भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हामीले परमेश्वरको महिमालाई हामीले भेट्न सकिरहेको छैनौँ। त्यो समयमा त इजरायलीहरूले चाहिँ महिमालाई देख्न मात्रै सक्थ्यो, आज त्यो महिमा चाहिँ अब हामी भित्र छौँ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो महिमा अब प्रकटीकरण गर्नको लागि के गर्नुभयो? परमेश्वरको पवित्रतामा जीवन जिउनु सुरु गर्नु पर्यो। हालेलुया। वचनभित्र रहेर जीवन जिउनु सुरु गर्नु पर्यो। वचनले नरिसाउ भन्दै गर्दा ज्ञानी हुनु पर्यो नि। रिसाएर झन् म त मान्छे नै हो नि त, कहाँको रिस उठ्दैन मलाई। रिस उठ्छ भनेर पोख्दै गर्दाखेरि परमेश्वरको महिमा हराउँदै जान्छ मेरो प्रियहरू। मानिसको रिसले परमेश्वरको महिमालाई ल्याउँदैन, परमेश्वरको महिमालाई चाहिँ टाढा भएको इन्कार गरेको जस्तो हो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, आज म तपाईँलाई धेरै लामो गरेर परिचय मात्रै दिँदैछु, महिमाको परिचय तपाईँहरूलाई। हेर्दै गर्दा खुसी लाग्छ नि परमेश्वरको महिमा देखेर। आफ्नो साथीभाइलाई भेटौँ भेटौँ लाग्छ नि, चल जाउँ जाउँ लाग्छ नि, परमेश्वरको महिमाको चाहिँ त्यो महिमामा मोहित भएर हो, होइन? बुझ्दै हुन्छ? परमेश्वरको तृष्णा गरेर ओ भेट्दै गर्दा एकअर्कालाई खुसी हुनु। यो ठाउँ चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ बाहिर यो ढोका काटेपछि मान्छेको जीवनमा अशान्ति होला, तर यो भित्र आउँदै गर्दा शान्ति हुनुपर्छ। हालेलुया। यो ढोका बाहिर हुँदै गर्दाखेरि उकोस मुकोस भएको मान्छेहरू यहाँ आएछ जुरुक जुरुक नाच्ने हुनुपर्छ। हालेलुया। किनभने परमेश्वरले तपाईँ र मेरो बोझलाई चाहिँ के गर्नुहुन्छ? उठाउनुहुन्छ। हालेलुया। किनभने उहाँले तपाईँ र मलाई आफ्नो जीवन र आफ्नो महिमा चाहनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ कि तपाईँहरूमा चिन्ता फिक्री गरेकै गरे गरेकै गरे। परमेश्वरको वचनले भनेको छ, पहिलो पत्रुस 5:7 पदमा भन्छ, तिम्रो सबै चिन्ता र फिक्री मलाई सुम्पिदियो। परमेश्वरले भन्छ सुम्पिदियो, मलाई दियो, म तिमीलाई त्यो शान्ति दिनेछु, त्यो आनन्द तिमीलाई दिन्छु भनेर परमेश्वरको वचन भनेको छ। किनभने परमेश्वरले तपाईँको जीवनमा आफ्नो महिमा चाहनुहुन्छ। आमेन। तपाईँ र म निराश भएको परमेश्वर चाहनुहुन्न मेरो प्रियहरू। तपाईँ र म रोएको रोइ गरेको परमेश्वर चाहनु मेरो प्रियहरू। किनभने तपाईँ र म रुनलाई होइन, उहाँको महिमा गर्नलाई, हाँसेर उहाँको प्रशंसा गर्नलाई, विजयको घोषणा गर्नलाई तपाईँ र मलाई चुन्नुभएको प्रियहरू। हालेलुया। अलिकति हामी दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायलाई पल्टाउँ। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याएको छ भनेको छ। हेर्नुहोस् त, संसारको देवहरूले अहिले के गरेको छ? अन्धो तुल्याइदिएको छ। ए क्रिस्चियनहरू चाहिँ यस्तो, क्रिस्चियन चाहिँ यस्तो धर्म, यस्तो भनौँ न होइन, सानो जातको धर्म के हामीलाई त्यही भन्छ सबै जात मानिसले होइन। उनीहरूको कमन सेन्स, उनीहरूको यो जुन छ नि यो समाज, यो सोच्ने शक्ति सानो भएपछि सानै देख्छ, बुझ्दै हुन्छ? आज मानिसलाई इक्वालिटी रूपमा परमेश्वरको नजरमा पुरुष स्त्री मात्र छ, बुझ्दै भयो कि भएन? परमेश्वरले तपाईँ मलाई बनाउनु भएको चाहिँ यो संसारमा दुइटै मात्र जात छ, त्यो चाहिँ पुरुष र स्त्री हो परमेश्वरले बनाउनु भएको। हालेलुया। हामी त्यसैले चाहिँ आज परमेश्वरको अनि महिमालाई चाहिँ नदेख्नको लागि चाहिँ अविश्वासीहरूको समाजलाई बन्द गरिदिनुको लागि चाहिँ के गरेको रहेछ? यो संसारको देवहरूले चाहिँ मानिसको चाहिँ उसको देख्ने, उसको सोच्न सक्ने समाजहरूलाई के गरिदिएको रहेछ? बन्द गरिदिएको रहेछ। हेर्नुहोस् त, हामीले आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिमीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँधेरोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्काउनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योतिले अनि ख्रीष्टको मुहारमा चम्कोस् भनेको छ। आमेन, हालेलुया। आज तपाईँ परमेश्वरले आज तपाईँ मलाई पुत्र येशू ख्रीष्ट दिनुभएको उद्देश्य चाहिँ उहाँको महिमाको निम्ति, तपाईँ र म उहाँको महिमा गर्नुको लागि, फर्किनुको लागि। एक समयमा ख्रीष्ट येशू नआउँदैसम्म तपाईँ र म आफ्नै संसारमा रुमालिरहेको थियो। ख्रीष्ट येशू तपाईँ र मलाई, तपाईँ र मेरो जीवनको हरेक मूल्य चुकाउन आउनुभएको निम्ति त्यो पर्पस चाहिँ, त्यो कारण चाहिँ तपाईँ र म परमेश्वरसँग मेलमिलापमा आउन सकोस् अनि परमेश्वरको महिमा गर्न सकोस् भनेर। एक समय तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग के थियो? टुटेको थियो। 66 हामी अटेरी, हामी परमेश्वरले बोलाउने, हामी उता गएको गए। अहिले चाहिँ 36 भएको छ, आम्ने सामने आएको छ तपाईँहरूमा अहिलेको समयमा। हालेलुया।
आउने समय आएपछि के सुन्न सक्छ, तपाईँले के बोलिरहेको, तपाईँले हाँसिरहेको कि रिसाइरहेको थाहा हुन्छ। हालेलुया। आज तपाईँ र मेरो जीवनलाई चाहिँ परमेश्वरले आफ्नो महिमा, आफ्नो पर्पस राख्नुको उद्देश्य चाहिँ आफ्नो महिमा हरेक संसारको मानिसलाई चाहिँ भनौँ न एक प्रकारले के गर्नुको लागि, फ्ल्यास गर्नुको लागि। परमेश्वरको प्रियहरू चाहिँ यतिको सहनशीलता हुँदो रहेछ, यतिको नम्र हुनुपर्छ, यतिको बुद्धिमानी हुँदो रहेछ भन्ने कुरा। किनभने परमेश्वरले आफ्नो महिमा मानिसहरूलाई देखाउन चाहनुहुन्छ। वचनले भन्छ हामी दुष्ट पुस्तामा छौँ, हामी यो संसार चाहिँ अहिले शैतानको हातमा छ। मानिसहरू किन सजिलैसँग व्यभिचार गर्छौँ, किन सजिलैसँग पाप गर्छौँ, किन सजिलैसँग अनि झुट बोल्छौँ, किन सजिलैसँग चोरी डकैती गर्छौँ, किन सजिलैसँग भ्रष्टाचार गर्छौँ भन्दै गर्दा नि यो संसारको राज्य, संसारको यो चाहिँ भने अहिले यो हात चाहिँ नि दुष्टको हातमा छ। हामीलाई सजिलैसँग फसाउँछ दुष्टले। व्यभिचार गर्दा के नै हुन्छ र, एकछिन त हो नि, कसले देखेछ, कसैले देखेको छैन। र प्रभुले भन्छ मैले देख्दैछु। बुझ्दै हुनुहुन्छ? किनभने परमेश्वर तपाईँलाई मलाई ती काम गर्नलाई होइन, उहाँको महिमा गर्नको लागि तपाईँलाई मलाई नियुक्त गर्नुभएको प्रियहरू। हालेलुया। ताकि हाम्रो हृदयमा चाहिँ प्रभु येशूको महिमा चम्कोस्, अथवा परमप्रभु परमेश्वरको महिमा चम्कोस् भनेर हाम्रो मुहारहरू चाहिँ, म चाहिँ यस्तो लाग्छ मेरो, तपाईँलाई कस्तो लाग्छ थाहा भएन, म चाहिँ फलानु पदको, फलानु मण्डलीको, फलानु भन्नुभन्दा पनि मलाई चाहिँ यस्तो लाग्छ कि त्यो गवाही दिनु चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। हाम्रो पक्षमा हामी को हो भनेर बोलिदिने चाहिँ पवित्र आत्मा हुनुपर्छ। बुझ्दै हुनुहुन्छ? सुसमाचार पनि हामी गएर घोषणा गरी गरी हुँदैन के, तपाईँको जीवन देखेर त्यो सुसमाचार प्रचार भइरहन्छ। यो कस्तो छ भन्ने कुराहरू मान्छेले देखिरहेको हुन्छ। मान्छे त प्रभुलाई पाएको हुन्छ, तथा नाम गाली दिने अरूले देखिरहेको हुन्छ, यो त क्रिस्चियन हो, बोल्दो रहेछ त, गाली गर्दो रहेछ त, श्राप्दो रहेछ त। सुसमाचार बन्द गरिदियो, सुसमाचारको ढोका बन्द गरिदियो। प्रभुको वचनले स्पष्ट रूपमा भनेको छ, बन्द गर्ने र खोल्ने त्यो चाबी तपाईँ र मेरो हातमा छ। प्रकाशको 3:7 पदले भन्छ, हामीले बन्द गरेको कसैले खोल्न सक्दैन, हामीले खोलेको कसैले बन्द गर्न सक्दैन। बुझ्दै हुन्छ? त्यो अथोरिटी तपाईँ र मलाई छ मेरो प्रियहरू। हामी त्यसैले चाहिँ परमेश्वरको महिमाको ढोका खोलौँ। हालेलुया, हालेलुया। ओके, हामीले अनि 3:18 पदमा पनि हेऱ्यो भने, त्यही दोस्रो कोरिन्थी 3:18 पदमा पनि हामीले हेऱ्यो भने यहाँ के भनेको छ भन्दाखेरि, हामी सबै घुम्टो हटाएको मुहाले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ अनि परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। अब एउटा महिमादेखि अर्को महिमामा भन्दैछ यहाँ, हेर्नुहोस् है, यो शब्दलाई अलिकति बुझ्न अति जरुरी छ। हिजो रिसाएको थिएन, आज रिसाएको छैन, त्यो महिमामा बढेको व्यक्ति हो, होइन? अब हिजो अस्ति वचनमा सिरियस थिएन, आज वचनमा सिरियस थियो, त्यो महिमामा बढेको कुराहरू। हिजो प्रार्थना गर्दै थियो, आज प्रार्थना गर्दैछ, त्यो महिमामा बढेको कुराहरू। त्यो एउटा संसारको कस्तो, हामी पहिला संसारको महिमामा थियो, थाहा छ तपाईँलाई? संसारको महिमा थियो। संसारमा कहाँ के छ, कति असल लाग्छ, जहाँ जानु मन छ त्यही, त्यो चाहिँ आफ्नो महिमा खोजेको, बुझ्दै हुन्छ? त्यो चाहिँ आफ्नो महिमा, मान्छेले चाहिँ आफ्नो महिमा खोज्नु भनेको त्यो समयमा चाहिँ संसारको महिमा खोज्नु। जस्तै अब मानिलियौँ अहिले कतिपय व्यक्तिहरू युरोपतिर फोकस गर्छौँ, होइन? युरोप जान पाए, यो देश त के हो, यताउता भन्ने कुरा गर्छ, यहाँ त केही पनि छैन। अनि तपाईँ मेरो साथीभाइ युरोपमा पुगेकोहरूले पनि फोन गर्छ, त्यहाँ किन बस्छ, यहाँ त जे जस्तो भए नि अनि ग्रिन कार्ड पाउँछ के के भनेर भन्छौँ। अब कतिलाई जाने इच्छा छ त्यसमा मैले डिनाइ गर्ने कुरा भएन, तर सबभन्दा पहिला चाहिँ परमेश्वरको महिमालाई खोज्छौँ, संसारको महिमालाई होइन। बुझ्दै हुनुहुन्छ? पहिला परमेश्वरको महिमालाई खोज्छौँ अनि सबै कुरा तपाईँलाई कहाँ लाने हो परमेश्वरले लान्छ। बुझ्दै हुन्छ? बुझ्दै हुन्छ? परमेश्वरलाई लाइक तपाईँ र म परमेश्वरमा तयारी भयो भने धन सम्पत्ति पनि पछ्याउँछ। तपाईँ र म जुन ठाउँमा भनौँ न जान मलाई त त्यही ठाउँमा टेकिदियोस्, ताकि तपाईँको त्यो परमेश्वरको आशिष चाहिँ, परमेश्वरको महिमा चाहिँ मेरो देशमा बगोस् भनेर चाहिँ मान्छेले फोन गरी गरी बोलाउँछ। आज हामीले यो कुरा बुझेको छैन, थाहा छ? नेपाली जातिहरू चाहिँ अलिकति अट्टिरीपन हुन्छ, अलिकति चलाएपछि कस्तो हुन्छ भन्दा, इभन म तपाईँहरू हामी सबैलाई भन्दैछु है, जेनरली मैले सबैलाई भन्दैछु, म तपाईँहरूलाई कसैलाई दोषिएर भनिरहेको छैन। हामी चाहिँ परमेश्वरको त्यो शक्तिलाई चाहिँ नि स्पष्ट रूपमा एउटा भनौँ न भयङ्कर रूपले चलाउनु पर्ने चाहिँ साँघुरोमा चलाइरहेको हुन्छ के, घुमी घुमी चलाइरहेको हुन्छ। अनि पछि एकअर्कालाई पत्याउन पनि पत्याउँदैन। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको महिमाको निम्ति भए पनि तपाईँले प्रार्थना गरेर उसको लागि के बोल्थ्यो, आशिष बोल्थ्यो, त्यो कुराहरू अब ठुलो एरियामा फैलिन थाल्छ मेरो प्रिय। बुझ्दै हुन्छ? कतिपय समयहरूमा परमेश्वरको महिमा कसैको जीवनमा हुँदैछ, तपाईँ एप्रिसिएट हुनु न। तपाईँ किन परमेश्वरको महिमादेखि जल्नुहुन्छ?
तपाईँ खुसी भए तपाईँको त्यो कुरा तपाईँमा सार्न आउँछ क्या, बुझ्दै हुन्छ, प्रिय, बुझ्दै हुन्छ? म त्यसैले म पनि त्यस्तै थियो, मलाई त लिडरले बोलेको कुराहरू मलाई चित्त बुझ्दैन थियो, आजभोलि चित्त बुझ्छ, किनभने म परमेश्वरको त्यो महिमाको लेभलमा जाँदैछु। परमेश्वरको आत्माको लेभल कस्तो छ भन्दै गर्दा नि एप्रिसिएट गर्न सिकाउँछ। हालेलुया। एप्रिसिएट गर्न सिकाउँछ परमेश्वरको। अनि आत्माले चाहिँ, परमेश्वरको महिमाले चाहिँ असल बोल्दैछ। आज साँच्चै नै भने दुई शब्दै प्रार्थना गर्नु किन नगरोस्, उसले जानेन भने होइन, असल छ, आमेन। त्यो कुरा एप्रिसिएट गर्नु चाहिँ परमेश्वरको महिमा गर्नु हो कि प्रियहरू, बुझ्दै हुन्छ? आफ्नो इच्छा मात्रै, आकाङ्क्षा मात्रैलाई खोज्नु चाहिँ परमेश्वरको महिमा होइन। ज्ञानको कुरा, बुद्धिको कुरा बोल्नु परमेश्वरको महिमाको कुरा हो मेरो प्रियहरू। हालेलुया। त्यसैले मैले आखि अलिकति तपाईँहरूलाई मैले चाहिँ त्यो प्रस्थानको पुस्तक 40 अलिकति मैले पढेन, पुरा पुरा पढेको थिएन, अब अलिकति पढिदिनेछु पुरै। 40 तपाईँलाई मैले कति पढ्दै थियो, ओके, अब 36 पढेको थियो। तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैन थियो। तसर्थ सबै इजरायलीहरूका घरमा अघि र तिनीहरूका अनि सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो भन्ने कुराहरू यहाँ पाउँदछौँ। हेर्नुहोस् है प्रियहरू, इजरायली जाति त्यो पुरानो समयमा परमेश्वर कसरी बोल्थ्यो भन्दाखेरि चाहिँ त्यो भेट हुने पाल भन्ने एउटा पाल हुन्थ्यो। त्यो चाहिँ मोसा स्पष्ट रूपमा त्यो मोसा चाहिँ परमेश्वरसँग बोल्ने व्यक्ति थियो, एक प्रकारको आगमवक्ता पनि भन्छ मोसालाई, होइन? अनि त्यो परमेश्वरले के भनेको छ, त्यो चाहिँ आफ्नो जातिहरूलाई परमेश्वरको इच्छाको कुरालाई बताउने व्यक्ति थियो मोसा चाहिँ। मोसा आज 430 वर्ष जुन चाहिँ इजरायलीहरू चाहिँ आज अनि मिश्रीहरूको दासत्वमा जीवन जिउँदै गर्दा त्यहाँबाट निकालेर ल्याउने के हो, मोसा थियो। त्यो मोसाको साथमा को थियो? परमप्रभु परमेश्वर थियो। मोसाको बल र ताकत शक्तिले ल्याएको थिएन, परमप्रभु परमेश्वर आफै आफ्नो जातिको लागि मोसाद्वारा काम गर्दै थियो। हालेलुया। अनि हामी कसरी विजय नहोला? परमेश्वरले अनि मोसासँग बोल्ने परमेश्वर आज हामीसँग बोल्न चाहनुहुन्छ नि प्रिय, बुझ्दै हुनुहुन्छ? त्यो बोल्न मात्रै चाहनुहुन्छ, त्यो परमेश्वर त हामीभित्र पो छ त, बास गर्छ त, बुझ्दै हुनुहुन्छ? पहिला त मोसासँग त भनौँ न भिन्नै रीतिले बोल्थ्यो परमेश्वरको महिमा, होइन? परमेश्वरले आफ्नो उपस्थिति भिन्नै रीतिले पहिला मोसासँग बोलिरहेको, अनि परमेश्वर चाहिँ पहिला कहाँ बोलेको थियो भन्दा जलिरहेको पोथ्रामा मोसासँग बातचित गरेको थियो, होइन? तपाईँलाई थाहा छ नि, मोसासँग पहिलो परमेश्वर बोलेको जलिरहेको पोथ्रामा, ए मोसा भनेर भन्छ। त्यसैले परमेश्वरको आवाजलाई सुन्न अति नै जरुरी छ मेरो प्रियहरू, बुझ्दै हुन्छ? तपाईँ र मैले आज परमेश्वरको महिमा गर्नुको निम्ति नि अरूको लागि आशा बोल्दैन, अरूको लागि उत्साह बोल्दैन चाहिँ परमेश्वरको महिमा हो। एकअर्कालाई एकअर्काको कुरा काट्नु, एकअर्कालाई चित्त दुखाउनु परमेश्वरको महिमा होइन, त्यो परमेश्वरको महिमा रहेको कुरा हो। म चाहिँ मेरो कमी कमजोरी के लाग्छ भन्दै गर्दा नि, म जे छ त्यो म खुल्ला किताब जस्तो पनि हुन्छ, तर अगुवा चाहिँ त्यस्तो हुनु नहुने रहेछ। बुझ्दै हुन्छ? बुझ्दै हुनुहुन्छ? सबै कुरा थाहा भएपछि नपत्याउने तरिका क्या, बुझ्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दा कतिपय समयहरू मैले पनि अब कन्ट्रोल गर्दैछु। त्यो इजरायली जातिहरूसँग त्यो बादलमा होइन, त्यो पाल भेट्ने पालमा बादलले भरिएर बोल्थ्यो त्यो मोसासँग, बुझ्नु? बादलले सिनै पर्वतमा पनि बोलेको मोसासँग बोलेको धेरै ठाउँमा छ नि त, होइन? बुझ्दै हुन्छ? त्यो समय चाहिँ परमेश्वर चाहिँ हरेक मान्छेसँग बोल्दैन थियो, आफ्नो विशेष व्यक्तिहरूसँग बोल्थ्यो, कुनै राजासँग बोल्थ्यो, कुनै आगमवक्तासँग बोल्थ्यो, कुनै पुजारीसँग बोलेको कुराहरू हामी पाउँदछौँ पुरानो समयमा, होइन? बुझ्दै हुन्छ? अहिले यस समयमा तपाईँ र मसँग हरेकसँग बोल्नुहुन्छ। हालेलुया। तपाईँ र मलाई अनोइन्टिङ भन्ने शब्द थाहा छ? सुनेको छ? अनोइन्टिङ, मलाई अभिषेक गर्नुहोस्, मलाई तपाईँको ताजा अनोइन्टिङले भन्नुहोस्, त्यो इङ्ग्लिसमा बोलेको क्या अभिषेक होइन। अब हुन त नेपालीबाट भाषाबाट चाहिँ अभिषेकले भन्नुभएको छ भने त्यो अनोइन्टिङले भने त्यो चाहिँ अभिषेकले भन्नुभएको हुन्छ। अनोइन्टिङ भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छालाई थाहा हुने शब्द रहेछ। त्यो जब आउँछ परमेश्वरको आत्माले सबै कुराहरू तपाईँलाई के गर्नुपर्ने त्यो कुरा थाहा हुन्छ। बुझ्दै हुन्छ? तपाईँलाई के कुरा थाहा हुनु चाहिँ परमेश्वरको महिमा हुनु। हालेलुया। परमेश्वरको इच्छा कुरा थाहा हुनु भनेको परमेश्वरको महिमामा चाहिँ तपाईँ म जीवन जिउनु हो। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले आज म तपाईँलाई पदहरू त धेरै छ, तर मैले भने तपाईँलाई आज यस परिचय मात्रै दिएको, महिमाको परिचय। आउने दिनमा अझ भनौँ न महामहिमाको कुराहरू छ, होइन? त्यो कुराहरू अब आउने दिनमा हामीले तपाईँलाई भनौँ न सेटोले किन भनौँ रेगुलर एउटा सानो भएर त्यो ठुलोसम्म किन सिकाएर हुन्छ, तपाईँहरूले के कुरा जान्नुहोस् भनेर। मैले पुनरुत्थानको बारेमा पहिलो पाठ र दोस्रो पाठ गरेर बोल्यो। तपाईँहरूलाई कतिलाई थाहा भयो होला तपाईँहरू म अलरेडी पुनरुत्थान पाएका व्यक्तिहरू हो भनेर मैले तपाईँलाई भन्छु। ख्रीष्ट येशूसँग जीवन जिएको व्यक्तिहरू चाहिँ अलरेडी त्यो पुनरुत्थानको जीवनमा, त्यो महिमाको जीवनमा तपाईँ र म अलरेडी छौँ। अनि ख्रीष्ट येशू जब पुनरुत्थान भएपछि उहाँको शरीर चाहिँ महिमाले भरिएको शरीर थियो, बुझ्दै हुनुहुन्छ? महिमाले भरिएको शरीर थियो भन्ने कुरा हामी बुझ्छौँ। त्यसैले आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दै गर्दा नि मेरो प्रियहरू, आज हामी परमेश्वरले आफ्नो महिमाको निम्ति सृष्टि गर्नुभएको व्यक्तिहरू, परमेश्वरले आफ्नो महिमाको निम्ति तपाईँ मलाई बोलाउनु भएको व्यक्तिहरू, तपाईँ म कहाँ चुकिरहेको छौँ, कहाँ चुकिरहेको छौँ मेरो प्रियहरू? आज आफैले आफूलाई जाँचौँ। आफूले जाँच्यो भने चित्त दुख्छ, आफैले जाँच्यो प्रभु म कस्तो छु मलाई देखाउनुहोस्, बुझ्दै हुनुहुन्छ? आफूले भन्दा चित्त दुख्छ त, तिमी किन रिसालो भयो? मलाई रिसालो भन्छ भन्दै बरु झम्लिन उल्टो। त्यसरी चाहिँ आफैले आफूलाई जाँच्दिउँ, म कुन कुरामा चाहिँ चुक्दैछु, कुन कुराले परमेश्वरको महिमालाई प्रकटीकरण हुँदा रोक्दैछु, त्यो कुरालाई चाहिँ आफैले के गर्नु पर्यो, काट्नु पर्यो। येशूको नाममा म विजयी हुन्छु। प्रभु तपाईँले मलाई साथ दिनु। प्रार्थना पनि आफैले आफैले पनि आज्ञा गर, अरूको हात टाउकोमा त हात राखिदिएन, आफैले पनि दाहिने हातले येशूको नाममा ज्ञानी भइसक्छ, येशूको नाममा शक्तिशाली भइसक्छ बोल्ने गर्नुहोस्, हुन्छ तपाईँ। आमेन। तपाईँ मान्छेको नाम भनेको चाहिँ अब आफ्नै नाम आफैले भन्दै भने हुँदैन, त येशूको नाम भन्यो भने हुन्छ, बुझ्दै हुन्छ? किनभने येशूले आफ्नो महिमा देखाउन चाहनुहुन्छ तपाईँको जीवनमा। हालेलुया। बोल्ने गर्नु, जीवन बोल्ने गर्नु। तपाईँ र मेरो अनि मुखमा चाहिँ जीवन र मृत्युको शक्ति लुकेको छ भने परमेश्वरको वचन भन्छ भने त्यो बोल्नु पर्यो नि। म जीवन बोल्नु पर्यो, म आशिषित भएको छु, म धनी भइसकेको छु प्रभु, म आज्ञाकारी छोरी भइसकेको छु, आज्ञाकारी छोरा भइसकेको छु, बोल्दै गर्नु। मेरो समस्याहरू समाधान भइसकेको छ, बोल्ने। बोल्यो भने त्यहाँ के हुन्छ, त्यो जीवनमा परिणत हुन सुरु गर्छ, त्यो रिजल्टमा सुरु आउनु। काम गरेको गरेको गरेपछि तपाईँले नखानेसम्म खने, मनले मात्रै खनेर पुग्दैन नि त, होइन? म यो खेत यसरी खन्यो, यसरी यसरी गयो भने तपाईँ अब बलै गरेर मात्रै खने मात्रै हुने हो, बुझ्दै हुनुहुन्छ? त्यसरी कतिपय हामी विश्वासी त्यस्तै भएको छ क्या, हो मैले मनले खनिसक्यो, मनले प्रार्थना गरिसक्यो, आखिरी गरी मेरो मनको प्रार्थना परमेश्वर सुन्नुहुन्छ, बोल्दैन। अनि किन चाहिँ बोलीमा शक्ति छ भने नि बोला भनेर। हालेलुया। किन परमेश्वरको महिमा चाहिँ बोलेर पनि आउँछ। हालेलुया, हालेलुया। त्यसैले आज महिमाको परिचय तपाईँलाई कति समय भयो अलिकति मलाई भनिदिए, कति भयो? 40? Okay, praise the God. आज हामी यहीँ राख्नेछौँ आजको वचन। त्यसैले आज हामी परमेश्वरको महिमा बोक्ने व्यक्ति चाहिँ के हुन्छौँ? हाँसिलो हुन्छौँ। महिमा बोकेको व्यक्ति होइन, महिमा बोकेको व्यक्ति यस्तो हुन्छ, महिमा बोकेको त हालेलुया सन्चै हुनुहुन्छ, ओ म तपाईँलाई सम्झिरहेको थिएँ, प्रार्थना मैले गर्दैछु तपाईँको लागि, सबै कुरा ठिक छ नि। परमेश्वरको महिमा बोकेको व्यक्ति, हालेलुया, वास्ता फिक्री गर्ने, हालेलुया, प्रेज the God. प्रभुलाई महिमा भएको छ। आज परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको उद्देश्य चाहिँ उहाँको महिमा गर्नुको लागि हो, उहाँको राज्य घोषणा गर्नु, उहाँको शक्तिको घोषणा गर्नुको लागि हो, उहाँको शान्तिको घोषणा गर्नुको लागि हो, बिमारलाई निको पार्नको लागि हो। हालेलुया। बाहिरहरूलाई चाहिँ भनिदिनु लागि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई बाहिर हुनलाई बोलाएको होइन, परमेश्वरले तपाईँलाई निको हुनलाई, तपाईँ परमेश्वरको वचन सुन्नलाई बोलाएको। अन्धहरूले परमेश्वरको महिमा देख्नलाई चाहिँ हामी आज्ञा गर्छौँ, अन्धहरूको आँखा खोलिजा भन्ने किन बोल्छौँ भन्दाखेरि त्यसले परमेश्वरको महिमा देख्नुहोस्। हालेलुया। बुझ्नुभयो? मुर्दा किन बिउजिनुपर्छ भन्दाखेरि परमेश्वरमा जीवन छ भनेर उठाउनको लागि हो। हालेलुया, प्रेज the lord. ल हामी